ग्यास छ कि छैन कि, छ भने कति छ, छैन भने किन छैन। ल अब यो स्यामसङमा चाहिँ के भएको छ त होइन? यसको पनि भित्र त राम्रै छ, चाहिँ नचलाएर राखेको पनि थुप्रो भएछ नि, बिग्रेरै हो यो थन्केको।
बत्ती नै आउँछ, थन्केको छैन, चिसो चाहिँ हुँदैन।
अरे ढोका नि खुस्किसकेको
लाग्थ्यो त हिजो त।
लाग्यो लाग्यो लाग्यो।
चिसो चाहिँ हुँदैन, बत्ती पनि आउँछ।
हो र?
चिसो हुँदैन।
ए एकछिन हाल नि त त्यो नआइन्जेल, यो हल्लिन्छ नि त फेरि। कति हाल्नु? चलो। ए कम्प्रेसर चाहिँ चलेछ किनभने 0.53। छैन। त्यहाँ हेरौँ त, त्यहाँनिर खोलेर पाइप कुनै रिस्पोन्स यसले दिएन, मतलब भनौँ न प्रतिक्रिया, तितो चिसो तातो, तितो गुलियो भन्ने झन्डै चिसो तातो केही छैन यहाँनिर। अब यसमा पनि ग्यासकै डाउट छ, ग्यासको अवस्था चाहिँ कस्तो छ त्यो कुरो चाहिँ हेर्नुपर्ने हो नि त अब यहाँ, होइन? ग्यास छ कि छैन कि, छ भने कति छ, छैन भने किन छैन। यो हामीले कन्डेन्सरबाट आएको फिल्टर जोडिन लागेको पाइपहरू काट्दैछौँ। अब यो काट्दाखेरि हामीलाई फिल हुन्छ, यो फिल गर्ने कुरा हो। अहो छस मात्रै अरे ल, हो होइन त, छस मात्रै। ग्यास छैन रहेछ, ग्यास सिद्धिएको रहेछ। हुन्थ्यो यदि भने अगाडिका भिडियोहरूमा जस्तै मजाले हुसुसु आइहाल्थ्यो, यसमा छैन रहेछ। अब छैन त छैन, तर कहाँबाट चाहिँ छैन त, कताबाट चाहिँ गयो त भन्ने कुरो। त्यसको लागि चेक गर्नुपर्छ, चेक गरेर टुङ्गो लाएर छोड्नुपर्छ।
पनि बिग्रेको रहेछ नि।
हो, त्यहाँ पनि काट्यो कि उता छेडछाड त भएको छैन नि बा, होइन? अगाडि आइस कोट्या गरेको छैन नि?
पनि अगाडि नै राख्नु।
अँ।
भाइ त्यहाँ पनि छ भन्ने सुन्थेँ।
कहाँ?
त्यहाँ उता भाइले भन्नुभएको थियो घरमा पनि।
ए हुन्छ। ल यहाँ कतै डाइरेक्टली छेडिएको चाहिँ देखिएन। अब इन्डाइरेक्टली कुनै दुलो सुलो छ कि त्यो पनि हेरी हेरौँ न त है, चेक गरिहालौँ। सक्खर। उ त खोल त।
एउटा कपडा दिनु न भिजाएको। यसो प्रेसर चेक गरौँ होसमा।
यहाँ स्क्रुपले चेप्देऊ न यहाँ। अयो यता ल्यायो भने त फेरि डढ्छ होला नि त। यो हालिराख न एकछिनको लागि त। त्यो मुनतिरै छ त एउटा दुलो। बस। स्वागा पनि झिकिरह है, केही फरक पर्दैन। अघिको पाइप त्यतै हालिदियो कि बाहिरै छ? हो त्यस्तै नार्पे अघिको उहाँको हो त हो। अच्छा हो, त्यो हाल्नुपर्छ।
अलिकति यता सारौँ कि खाएर बसेर यसलाई त्यसलाई।
कुनलाई कता? त्यता भन्दा पनि यता यता चाहिँ, यता चाहिँ, यता चाहिँ,
कता यता?
ओ यता लु भयो।
त्यो बस्नु नि त कुर्सीमा।
ए म भइहाल्छ, खिच्ने मान्छे त के बसिरहेको हुन्छ नि। तपाईँ पहाड धनकुटा भन्नुभयो होइन? के थाहा भयो तपाईँहरू?
बगाले।
बगाले थाहा भयो। मङ्गलबारेकै थाहा हो कि?
मङ्गलबार हाम्रो दाइ।
दाजुभाइ हो। यो रडले चिल्ल्याउँदा भाइ अब वरिपरि हो त्यसरी घोटेर वरिपरि।
आगो ल्याएन आगो।
आगो बढेकै छैन ठाउँमा। रडले चिल्ल्याउ है भाइ, रडले चिल्ल्याउनु पर्छ नि, पछाडि लागेकै छैन त वरिपरि। कप्परसँगै ल्याउ न यता, यता वारपारै चिल्ल्याउ न कप्परमा पनि सुई सुई वरिपरि। होइन हेरौँ अर्कोमा छ। भयो ल ठिक छ, चलाउँछ सेलाउँछ। अब सेम प्रोसेस छ, हामी यसको पनि पावर हेर्छौँ पहिला। ग्यास त छैन, कहाँबाट गयो त्यो पनि पत्ता लगाउनुपर्छ। यदि यो कम्प्रेसरको पावर ठिक रहेछ भने। तातो छैन,
छैन।
एम्पियर पनि हेर, यो पाइप नै ठिक छैन जस्तो लाग्दैछ मलाई चाहिँ।
अघि हामीले अर्को पाइप युज गरेका थियौँ। यो स्यामसङको कम्प्रेसर R134को ग्यास लागेको छ। MSA 14 141 K, MSA 141 K S1A मोडलको नम्बरको कम्प्रेसर छ। अब हामीले यसको प्रेसर नाप्दाखेरि प्रेसर यसले बढाउँदैछ। एम्पियर कति आउँदैछ? प्रेसर
0.7।
350, 0.7, 400 PSI, 450 PSI, जसो तसो दुःख सुख 500 PSI पुग्यो होइन त भाइ?
7।
ल अब हामीले बन्द गरिदिइसक्यौँ। प्रेसर एकदम सही सलामत अडिरहेकै छ, केही मात्रामा हो कि जस्तो मात्रै घट्दैछ। ठिकै छ, अडिरहेछ, अडिरहेछ,
ठिकै छ त। काम गर्छ, काम गर्ने रहेछ कम्प्रेसरलाई।
अडिरहेछ, ठिक छ नि। ल अब यत्तिको दम भइसके पछाडि चाहिँ यो कम्प्रेसरलाई राम्रै मान्यता दिन सकिन्छ। अब यति भइसकिसके पछाडि चाहिँ हाम्रो ग्यास त थिएन अघि, अब हामीले एकैचोटि कन्डेन्सर र कम्प्रेसर दुइटै कुरालाई अहिले यहाँ चेक भइरहेछ। अब यो कन्फर्म भइसके पछाडि चाहिँ हामीले चेम्बर फेरेर ग्यास हाल्न यसमा सक्छौँ है। यस्तो केस, यस्तो कन्डिसन आयो भने तपाईँहरूले पनि चेम्बर फेरेर ग्यास हाल्न सक्नुहुन्छ।